जस्तै अब प्रदेश नम्बर 1 चलचित्रकर्मी, नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 को अध्यक्ष भएको नाताले म जहिले पनि कस्तो हुन्छ भने यो ठाउँमा सुटिङ आउने कलाकार होस्, सुटिङ टिम होस्, जहिले पनि हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। भोलिको दिनमा केही सहयोग गर्नु पर्यो भनेदेखि सहयोग ल तपाईँहरूलाई के गर्नुपर्छ भनेर हामी जहिले पनि त्यसरी नै अगाडि बढिरहेको हुन्छौँ। अब त्यही क्रममा चाहिँ कस्तो भयो भनेदेखि अब हाम्रो जनक सर मेरो साथी नै हुनुहुन्छ, हाम्रो निर्देशक समाजका महासचिव पनि हुनुहुन्छ, हाम्रो मित्र होइन, उहाँको सुटिङ आउने भयो भन्ने भयो, उहाँले मलाई कल गर्नुभयो। त्यसपछि धेरै अगाडि आउने थियो, त्यो फगी लाग्ने सिजन भएकोले मैले त्यति बेला नआउँ, यति बेला चाहिँ आउँ भनेर खबर गरेँ। त्यसपछि 10 गते उहाँहरू आउनुभयो। 10 गते आउँदाखेरि मैले उहाँहरूले कसो भने काठमाडौँबाट इक्विपमेन्ट लिएर आउँछु, के के छ भन्दाखेरि होइन सर हाम्रै क्षेत्रमा थुप्रै पाइन्छ, कोशी भिजनमा पनि इक्विपमेन्टहरू छ, हाम्रै क्षेत्रको युज गरौँ न भनेर लिस्ट पठाइदिनु भन्दाखेरि उहाँले पठाएको लिस्ट अनुसार सामान एभाइलेबल हुने हामी सबै उपलब्ध गराइदियौँ। 10 गते आउनुभयो। त्यसपछि भेट धरान सबैको लोकेसन डुलाइदियो। अनि 12 गते ठ्याक्कै अब 13 गतेदेखि सुटिङ, 12 गते आउने पल्साजी भन्ने कुरा भयो। अनि 4:15 बजेको टिकट हामीले नै बुकिङ गरिदिएको थियौँ। अनि त्यसपछि उहाँ ढिलो भएर आउनुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने अरुण सर खाना कहाँ मिठो पाउँछ भन्दाखेरि मैले अस्ति नै चाहिँ मेरो काठमाडौँको एकजना कलाकार ग्रुप आउँदा चाहिँ ज्वाइँ खानामा खाना खुवाउँदा मिठो पाएको थियो, सर्भिस राम्रो भएको थियो। अनि मैले म ज्वाइँ खानामै जाउँ त भन्दाखेरि उनीहरू विराटनगरबाट हिँड्यो भनेपछि हामी खाना अर्डर गर्नु जनकजी र म आयौँ, यहाँनिर साथी र म आयौँ। यहाँ आएर खाना अर्डर गरेर बस्यौँ। त्यसपछि उहाँहरू आउनुभयो, फ्रेस फ्रेस भएर ठ्याक्कै आउनुभयो। आएपछि पल्साजी आउनुभयो। अनि जनकजीले साथीले भन्नुभयो होइन उहाँ अरुणजी त तपाईँलाई स्वागत गर्नु बसिराख्नु भएको छ, उहाँ निर्देशक समाजको सचिव पनि हो, प्रदेशको अध्यक्ष पनि हो, ल स्वागत गर्नु बसिराख्नु भएको छ भन्दाखेरि मैले ठ्याक्कै गोजीबाट खदा लगाइदिएँ। यही टेबलमा हो, यहाँ बसेर खदा लगाइदिएँ। खदा लगाइदिँदाखेरि एउटा फोटो खिच्नु खोज्दाखेरि उहाँसँग भएको एकजना के जोशी समथिङ मैले यहाँ नाम छ होइन, उहाँ जोशीजीले चाहिँ ठ्याक्कै के भन्नुभयो भने उहाँको पिए हुनुहुँदो रहेछ होइन, म नाम भनिदिइहाल्छु उहाँको होइन, कृष्ण प्रसाद जोशी होइन, उहाँको एयर टिकट पनि मसित छ होइन। कृष्ण प्रसाद जोशी जीले चाहिँ के भन्नुभयो भनेदेखि फोटो खिच्नु पाइँदैन, फोटो नखिच्नुहोस्, फोटो नखिच्नुहोस् भन्नु, त्यसै गरी भन्नुभयो। हेर्नुहोस् है, एकदम रुड तरिकाले। पलजीले पनि होइन फोटो नखिच्नु, फोटो नखिच्नु भन्नुभयो। त्यति भन्ने बित्तिकै मेरो पालो थपक्क मोबाइल राखेर ल म फोटो खिच्दिनँ भने, किन भन्दा उहाँले मैले एउटा सम्मान गरेको फोटो पनि उहाँले त्यो नगर्ने भन्दाखेरि मैले त्यो गरेँ। अनि त्यसपछि हाम्रो साथीले चाहिँ होइन एउटा खिच्नुपर्छ, प्रदेशको अध्यक्षले लगाएको भनेर उहाँको मोबाइल झिकेर उहाँले नै खिच्नु, मैले खिचिनँ भने त्यो कुरा सक्यो। त्यसपछि हामी खानाको टेबलमा यही टेबलमा यसरी नै बस्यौँ यिनीहरू होइन। हामीले बस्दाखेरि के भयो भनेदेखि खाना ल अर्डर भयो। खाना खाने क्रममा चाहिँ अनि म के गर्छु भन्दाखेरि जस्तै केन्द्रबाट कोही निर्देशक, कोही अब सिनियर कलाकारहरू आयो भने के हुन्छ भने हामीले प्रदेश नम्बर 1 चलचित्रकर्मी महासङ्घ त भनेको छौँ, महासङ्घसँग बजेट छैन, आफैले खर्च गर्नुपर्छ। अनि म आएको बेला चाहिँ उहाँहरूसित केही कुरा लिउँ न त यहाँको उसमा भनेर त्यो कुरा लिने उद्देश्यले चाहिँ मैले जनक सरसितै सल्लाह गरेर एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ नि त, पूर्व चलचित्र विकास बोर्डका अध्यक्ष पनि आउँदै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, राखौँ नि त भन्ने उद्देश्यले चाहिँ मैले 15 गतेको एउटा कार्यक्रम सेड्युल राखेँ। सेड्युल राख्दाखेरि प्रदेश 1 मा चलचित्रको प्रभाव, किन भन्दाखेरि अहिले प्रदेश सरकारले जुन चलचित्र छनौट समिति यहाँ स्टुडियो छायाङ्कन स्थल फिल्मी सिटी बनाउने स्टुडियो छायाङ्कन समिति बनाएको छ, त्यसको म त्यसको सदस्य पनि हो। किनभने अस्ति प्रदेश 1 भरिको क्षेत्रहरू हेरेर आएको छु, यो सम्बन्धी जानकारी हुन्छ किन त यहाँ हुँदैछ भन्ने उद्देश्यले अब उहाँहरूलाई प्लेन टिकट बोलाएर ल्याउनु भन्दा उहाँहरू आएकै बेला गर्छु भनेर रत्नागिरीमा 15 गते कार्यक्रम राखेको थिएँ। अनि त्यति बेला मैले अनि पलजीलाई के गर्ने भन्दाखेरि राखौँ न, पलजीले अब उहाँ कलाकार हो, त्यति बोल्नु जान्नुहुन्न, बोल्ने हामी हुन्छ, एकछिन आउनुहुन्छ, 10 मिनट बसेर अनुहार देखाएर जानुहुन्छ भनेर मैले उहाँको अनुमतिले मैले फेसबुकमा इन्भिटेसन टाइप गरिसकेको थिएँ होइन, टाइप गरिसकेको थिएँ फेसबुकमा। त्यसपछि अनि हाम्रो साथीले जनक सरले चाहिँ उहाँलाई के गर्नु थाल्यो भनेदेखि रिक्वेस्ट गर्नु थाल्नुभयो, अब 15 गते छ पल भाइ, त्यो एकछिन छस्स निस्केर जानुपर्छ, के कार्यक्रम हो यसो यसो भनेर, होइन भाइ म जुन पायो त्यो कार्यक्रम जान्न, म जान्न भनेर। अब उहाँले पटक पटक रिक्वेस्ट गरिराख्नु भएको छ, उहाँलाई मेरो अगाडि वास्तवमा लाज भइसक्यो। किन भनेदेखि उहाँ भनेको तराई टेलिभिजन इस्टाब्लिस गर्ने मान्छे हो र पहिले तराई टेलिभिजन हुँदाखेरि पलजी उहाँको एडिटर हुनुहुन्थ्यो, उहाँलाई हिरो बनाउनुलाई उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यस्तो व्यक्तित्वले भन्दाखेरि उहाँले नमाने, एकदम रुड तरिकाले नमानेपछि लास्टमा के भन्नु भने कार्यक्रम के हो भन्नु भने म कार्यक्रम त यो चलचित्रको अन्तर्क्रिया हो भनेर ल म जान्न, उयो मेरो उहाँ हुनुहुन्छ, उहाँलाई सबै कार्यक्रम ब्रिफ गर्नुहोस्, अनि त्यसपछि उसले सुनेर हुन्छ भन्यो भने म आउन नभए आउँदिनँ भनेर भन्नुभयो। अनि त्यो भनेपछि त उहाँ स्वयं चाहिँ यत्रो टोली हामीसँग, उहाँले त हामीलाई स्पष्ट डोमिनेट गर्नुभयो नि त। अब उहाँको पिएसँगै छ, मेन अनरसँगै छ, अन्य कारण केही बनाइदिएको भए पनि हुन्थ्यो, मेरो यस्तो यस्तो सुटिङ छ म बिहानै जानुपर्छ भनेको छोडिदिन्थ्यौँ नि, त्यस्तो गर्नुभयो। अनि त्यो कुरामा चाहिँ मैले के भने भनेदेखि म मोबाइल चलाउँदै थिएँ, उहाँहरूको गफ सुनिरहेको थिएँ, वास्तवमा मलाई त्यति बेला एकदमै ऊ भयो। अनि मैले के भने ल तपाईँ पलजी, तपाईँ धेरै भाउ खोज्नु हुँदो रहेछ, तपाईँलाई हामी भाउ पनि दिन सक्दैनौँ, तपाईँ नहुनु हो भने पनि कार्यक्रम हुन्छ, अन्तर्क्रिया कार्यक्रम, तपाईँ चाहिँदैन पनि मैले तपाईँको इन्भिटेसनमा नाम डिलिट गरिदिइसकेँ है, तपाईँ आउनु पर्दैन, तपाईँ सुटिङ सक्ने तपाईँ जाने होइन भन्ने कुरा हो। अनि त्यो कुरामा थोरै सानो विवाद जस्तो भयो, त्यो पनि ठुलो कुरा होइन, जबकि उहाँहरू मेरो गेस्ट हो, मेरो साथीको सुटिङ हुँदैछ। मैले अनि हाम्रो साथीले के भन्नुभयो भनेदेखि ल ठिक छ त्यसो भए अब यो च्याप्टर क्लोज गरौँ, च्याप्टर क्लोज गरौँ, भोलि सुटिङ गर्नु छ, अहिले तनाव नलिउँ, पल भाइ जान्छन्, हामी च्याप्टर क्लोज गरौँ भनेर भन्नुभयो। त्यसो भने ल च्याप्टर क्लोज किन, पलजी आउनुहुन्न, पलजी जानुहुन्छ, 15 गते हाम्रो कार्यक्रम चाहिँ हुन्छ, च्याप्टर क्लोज भन्यो, च्याप्टर क्लोज भयो। हामी यहाँ बसेर खाना खाँदैछौँ एउटा टेबलमा, उहाँहरू हाम्रो टेबलबाट उठेर अर्को टेबलमा जानुभयो। अर्को टेबलमा गइसकेपछि खाना आयो, खाना खाँदैछौँ, हामी त नर्मली तरिकाले सबै कुरा गरिरहेको छौँ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि फोन गर्दै हुन्थ्यो, कता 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 फोन गरिराख्नु भएको थियो, फोन हुँदै थियो होइन। खाना खाइसकेको छौँ, एकैचोटि यसो यसो गेटतिर 10-15 जना अब हाम्रो धरानकै युवा भाइहरू आउनुभएको थियो। अनि उहाँहरूले हामीलाई देख्नुभयो, हामीसँग अब सौरभजी हुनुहुन्छ, सौगातजी हुनुहुन्छ, राजीवजी हुनुहुन्छ, थुप्रै साथीहरू छौँ क्या। अब उहाँहरूले सबैलाई चिन्नुभयो। अब उहाँहरूले कुन उद्देश्यले ब्रिफिङ गर्नुभएको थियो के हो थाहा भएन, तर उहाँहरूले हामीलाई देखेपछि उहाँहरू त्यतै होल्ड हुनुभयो। त्यसपछि ठ्याक्कै त्यो जुन उहाँको पिए भन्ने कृष्ण भन्ने, मैले त सोच्नु पनि सकेको थिएँ, म त साथीहरू होटलमा खाजा खानु आउनुभयो होला भन्ने सोचेको थिएँ। भरे त्यो उहाँहरूले चाहिँ उहाँहरू भाइहरूले हामीलाई चिनेपछि केही पनि चुप लागेर बस्नुभयो, सबै चिनेको अब भनेर। अनि त्यो पिए चाहिँ जुरुक्क उठेर आएर त्यो मैले पल शाहलाई जुन खदा लगाइदिएको थिएँ सर खदा, त्यो खदा ल्याएर मेरो जिउमा फत्त फालेर त के के नाना थरी बोलेर मलाई त एकैचोटि उ गर्यो होइन। म पनि जुरुक्क, मैले त सोच्न सकिनँ कि मैले त त्यो किसिमको सोचेकै थिइनँ कि त्यस्तो घटना घट्छ भनेर, त्यसो गर्छन् उनीहरू, मेन्टालिटी त्यो रहेछ भनेर। जबकि हामीसँग यहाँ धरानका अरू साथीहरू सबै हामी उसको डिफेन्समै बसेको थियौँ, त्यो टिमको डिफेन्सको लागि बसेको थियौँ। भरे उसले आफ्नो डिफेन्सको लागि अरू साथीहरू बोलाए, अब साथीहरू पनि के धरानकै, अब यहाँ त भोलि हिजोको स्थितिमा त्यहाँ म पनि एग्रेसिभली लागेको भए भोलि के हुन्थ्यो भने धरानको एउटा टिम र अर्को टिमको झगडा हुन्थ्यो, द्वन्द्व हुन्थ्यो होइन। उहाँ आएर त्यो गर्ने काम त होइन नि एउटा कलाकारले, एउटा रेस्पेक्टेड कलाकारले, एउटा दर्शकले यत्रो माया गरेको कलाकारले होइन, उहाँले त त्यो वातावरण ल्याउनु। मलाई त्यो उहाँले त्यो हातै लगाइसकेपछि मैले चाहिँ के गरेँ भने मैले एकचोटि वास्तवमा भन्दाखेरि एकदम मैले अनेस्टली भन्दाखेरि मैले कुर्सी चाहिँ यसरी उठाएको थिएँ, तर मैले कन्ट्रोल गरेँ। किन भन्दाखेरि त्यो कुर्सीले मैले हान्यो भने त्यो मान्छेको टाउको फुट्छ, के हुन्छ, पुलिस केस हुन्छ, हस्पिटल जानुपर्छ, भोलि के हुन्छ, बदनाम हाम्रै हुन्छ, किनभने हाम्रो क्षेत्रमा आएको छन् साथीहरू होइन, हामीले त उनीहरू त हाम्रो गेस्ट हुन् होइन भनेर मैले गरेँ। अरू साथीहरूले टिमको यो के गरेको तपाईँको मान्छेलाई लु लग्नुहोस् भने उनीहरूले तानेर लगिसकेको छ नि, त्यो मान्छे त बुरुक बुरुक उफ्रिँदा झम्टेर मसित त पुरा अझ जाइ लाग्नु खोज्छ, मैले केही नगरेको देख्दा। त्यसपछि तानेर लग्यो, घटना सामान्य भयो। साथीहरूले भने सुटिङ अब सक्नुपर्छ, सुटिङ सकौँ होइन, ठिक छ सुटिङ सक्नुहोस्, अब यो कुरामा मैले डिस्टर्ब पनि गर्नु मिल्दैन, किन भन्दाखेरि म एउटा महासङ्घको अध्यक्ष पनि हो, मेरो गरिमाले पनि त्यो दिँदैन, तपाईँहरूलाई सपोर्ट गर्नुपर्छ, तर त्यो भाइहरूले मिसबिहेभ गर्यो, यसको लागि म एउटा पुलिस केस चाहिँ गर्छु भन्ने मैले भने। अनि उहाँहरूको भोलिदेखि सुटिङहरू मैले कुनै डिस्टर्ब गरेर कसैलाई मैले चरा मुसा एकजना साथीहरूलाई पनि कसैलाई सुनाइनँ है। अब भोलिपल्ट जसले थाहा पाए, थाहा पाउने साथीहरूले मलाई फोन गर्छ, तपाईँ कहाँ हो, किन चुप लागेर बसेको होइन, यस्तो गर्ने तपाईँलाई कहाँ छ तिनीहरूको सुटिङ, ल जाउँ गएर अहिले ती सुटिङमा ठिक गर्नुपर्छ, लखेटी लखेटी यिनीहरूलाई जे पनि गर्नु सकिन्छ भन्ने किसिमले धेरै साथीहरूले मलाई फोन गर्नु। मैले त्यसो नगरौँ, किनभनेदेखि हाम्रो धरान क्षेत्रमा सुटिङ आएको छ, हामी यो प्रदेशलाई यो क्षेत्रलाई चलचित्र नगरी बनाउँ भनेर हामी लागेको छौँ। अहिले हामीले त्यसो गऱ्यौँ भनेदेखि यो धरानमा कुन चाहिँ फेरि सुटिङ युनिट आउँछ, को आउँछ, त्यो केही पनि नगरौँ, हामी कन्ट्रोल गरौँ। मैले पुलिसमा दिएको छु, पुलिस केस हुन्छ, पुलिसमा जे हुन्छ ती गरौँला भने। अनि 2:30 बजीतिर हामीले पुलिस केसमा निवेदन दिएको थिएँ। अनि प्रहरी इलाका प्रहरीबाट पनि आजै बोलाउने भन्ने कुरा गर्दै थियो। मैले उहाँलाई के भने, सर उहाँहरूको सुटिङ हुँदैछ, सुटिङमा डिस्टर्ब नगरौँ अहिले। अनि पलजीको नम्बरहरू माग्दै हुन्थ्यो, मैले दिइनँ त्यो, किनभने एउटा आर्टिस्टलाई तनाव हुन्छ, ल यो नम्बर सम्बर नगरौँ, म त्यहाँको प्रोडक्सन कर्नर साथीको छ उसको नम्बर दिन्छु, उहाँसित कुरा गर्नु, आज चाहिँ नगरौँ भोलि मिटिङ गरौँला भनेर कुरा भयो। अनि भोलि मिटिङ हुने कुरामा चाहिँ ठ्याक्कै आज 2:30 बजेको टाइम थियो। अघि मैले हाम्रो साथीहरूसित, त्यो टिमको साथीहरू सल्लाह गरेँ, उहाँले 4 बजेसम्म चाहिँ मिटिङ सकिन्छ, ए सरी सुटिङ सकिन्छ भन्नुभयो। अनि मैले इलाका प्रहरी कार्यालय डिएसपी साहबलाई फोन गरेर, सर 2:30 बजेको टाइम चाहिँ 4 बजे हुने भयो, उहाँहरूको सुटिङ 4 बजे सकिन्छ अरे, अब सुटिङलाई अधकल्चो नराखौँ, सुटिङ पुरा भएपछि चाहिँ अनि त्यसपछि उहाँहरू आउनुहुन्छ अनि हामी बसेर त्यहाँ कुरा गर्छौँ भनेर त्यो कुरा गरेको त्यति हो। र घटना यथार्थ, यहाँ कसले के भन्यो कसले के बनाउनु भनेर अब त्यो केही मिडियाहरूले पल्जीको कुरा गर्दा वास्तवमा हेर्नुहोस्, तपाईँहरूले मैले जति पनि हेरिराख्नु भएको छ, तपाईँले जेन्युनली मेरो फेसबुक प्रोफाइलहरू पल्टाएर हेर्नुहोस् होइन, सोसियल एक्टिभिटिजदेखि लिएर प्रदेशको चलचित्रको गतिविधिदेखि लिएर कति मैले गरेको छु, के गरेको छु, त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। संस्था भनिन्छ नि, संस्थामा पैसा हुँदैन, आफ्नो यो 15 गते हुँदैछ, 10-15 हजारको बजेट बनेको छ, त्यो कहाँ कहाँ गर्ने, कसले दिन्छ त? हामी आफै पकेटबाट हालेर हामी कार्यक्रम गर्दैछौँ होइन। हामी त्यसरी लागेको छौँ, यो प्रदेशले एउटा सुन्दर चलचित्र नगरी बनाऊ भनेर यो उद्देश्यमा हामी अटल छौँ, अमर छौँ र लागि पर्छौँ र हामीले कुनै पनि नचाहिँदो काम गर्दैनौँ र उहाँहरूले त्यो मिसबिहेभले गर्दा मात्रै आज घटनाको यो रूप भएको। अब यसमा हामीले केही कुराहरू छ साथीहरूको। अब हजुर
अब तपाईँ चलचित्रकर्मी महासङ्घको प्रदेश 1 को अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर हजुर
अब उहाँ कलाकारै नायक, अब कलाकारै हुनुहुन्छ जोसँग तपाईँले जसको विरुद्धमा उजुरी दिनुभएको छ।
हजुर हजुर हजुर
अब यो घटना प्रहरीसम्म पुगेपछि बा प्रहरीबाट अब कानुनी प्रक्रियामा अगाडि बढ्ने कि तपाईँ अथवा के हुन्छ त्यहाँ, तपाईँहरू त्यो मिल्ने हो कि?
होइन, अब यो सुन्नुहोस् है, यो कुरामा म के छु भने एउटा अनेस्टली भन्दाखेरि म किनभने एउटा जिम्मेवार पदमा पुगेको मान्छे र मैले धेरै कुरा गर्नु छ यो ठाउँमा होइन, म लागि परेको छु, आफ्नो खुवाइ नखाई आफ्नो खल्तीबाट मैले धेरै वर्ष बिताएँ यो क्षेत्रमा, धेरै डुबाएँ, धेरै लस गरेँ होइन, कमाउने भन्दा पनि लस गरेँ, त्यही हो, नाम थोरै बहुत अलिअलि चिनिने भएको छ, त्यति भयो। अब यो क्षेत्रलाई मैले इस्टाब्लिस गर्छु भनेपछि मैले त्यो नकारात्मक धेरै कुरा सोचेर पनि हुँदैन। म यो कुरामा के छु भनेदेखि उहाँहरूले गल्ती गरेको माफी स्पष्ट रूपमा लिखित रूपमा माग्नुपर्छ इलाका प्रहरी कार्यालयमा होइन। अब उहाँहरू त्यो रियलाइज गरेर भोलि आउँछु गर्छु भन्नुहुन्छ भने ठिक छ, गर्नुहुन्न, उहाँहरू त्यसरी नै एटिट्युड देखाउनुहुन्छ गर्नुहुन्छ भनेदेखि भोलि हामी चलचित्रकर्मी महासङ्घ प्रदेश नम्बर 1 मा हामीसँग 14वटा संस्था छ होइन, प्रदेश 1 भरिका साथीहरू हामीसँग छन् होइन। भोलि उहाँको चलचित्रलाई हामी ब्यान्ड गर्छौँ नि, यहाँका चलचित्र निर्माता वितरक होइन, डिस्ट्रिब्युटरहरूसित, निर्माताहरूसित, चलचित्र हल सञ्चालकहरूसित सबैलाई हामी प्रेस विज्ञप्ति रिलिज गरेर भोलि हामी ब्यान्ड गर्छौँ नि, उहाँले चलाउनुहुन्छ नि आफ्नो क्षेत्रमा, अरूतिर चलाउनुहुन्छ, हामी प्रदेश नम्बर 1 मा ब्यान्ड गर्छौँ नि होइन। किन भनेदेखि उहाँ एउटा सच्चा कलाकार हो र उहाँसित त्यो छ भने उहाँ पल्सा त्यो उसको एसिस्टेन्टले गर्दा उहाँसँगै बसेर दुईजना फोन गरेर मान्छे बोलाउने अनि एट्याक गर्दाखेरि उहाँसँग ए बाबा उसको पिए हो होइन, उसको त्यो पिएले त उसले भनेको भए रोक्नु सक्छ नि त, ऊ चुप लागेर बस्ने एट्याक हुँदाखेरि होइन, ऊ चुप लागेर बस्ने भनेपछि त एउटा कलाकारले आएर अर्काको ठाउँमा आएर यहाँ आएर होइन, धरान जस्तो ठाउँमा आएर अनि धरानकै युवा युवा बिचमा भिडाउने किसिमले त्यो कुटिल चाल चलेर हुँदैन नि त। उहाँ त कसरी उहाँको मान्छे ट्यालेन्ट ह्यान्डसम भएर पनि हुँदैन क्या, उहाँको दिमागको त्यो क्षमता पनि त्यो डेभलप गर्नुपर्छ क्या, बिल्डअप गर्नुपर्छ होइन। उहाँ त महानायक पनि होइन, हामीले त रेस्पेक्ट गरेको छ। हामी त हेर्नुहोस् मेरो फेसबुक प्रोफाइलमा जति पनि आउँछन्, कहिले इटहरी गएर हामी मान्छेलाई भेटिरहेको हुन्छौँ, मनोज पण्डितज्यू आउनुभयो अस्ति इटहरीमा छु, अरुण म बिर्तामोड जाँदैछु यहाँ भेट्न सकिन्छ, म 20 मिनटमा बाइक लिएर कुदेँ, खानासाना खुवाएँ, त्यहाँ उहाँलाई आफ्नो भिजन बताएँ, उहाँको कुरा सुने होइन। हामी त्यसरी काम गरिरहेको छौँ। अनि उहाँले पनि त्यो लेभल चाहिँ अपग्रेड गर्नु पर्यो, भिडियो खेल्दैमा के कोही पनि ठुलो हुँदैन, त्यो छ,
तपाईँको भनाइ चाहिँ अब उहाँले लिखित रूपमा माफी नमागेसम्म यो केस मिल्दैन।
मिल्दैन। किन भन्दाखेरि हामीले स्पष्ट रूपमा मैले त्यही साथीहरूसित पनि निर्णय त्यही भएको छ, बिहानदेखि हामी कुरा गरेको छौँ, लिखित रूपमा माफी माग्नुपर्छ। ए बाबा म यतिको उहाँहरूलाई प्रोफाइल थाहा छैन, तर हाम्रो जनक सर भनेको त उहाँहरूलाई बनाउने मान्छे हो नि त, उहाँले मेरो परिचय दिँदै हुनुहुन्छ, उहाँसित जो पाइ त्यही मान्छे त बसेको छैन नि त, खानाको टेबलमा जो पाइ त्यही मान्छे त होइन नि त। उहाँले त्यो एउटा को थर्ड पर्सन जस्तो अन्डर एस्टिमेट गरेर बिहेभ गर्ने होइन नि त मसित, किनभने यहाँ आउनुभएको छ जब कि उहाँको त्यो सुटिङको A to Z मैले हेल्प गरेको छु, क्यामेरादेखि लिएर सबै इक्विपमेन्ट उहाँबाट, इभन त्यो मोडल केटीलाई ड्रेस चाहियो ल ड्रेस पनि त्यहाँ हाम्रो रेखा बहिनीको आर स्क्वायर कलेक्सन छ, किन अरूतिर जानुहुन्छ, हाम्रै टिमलाई प्रमोट गरौँ होइन, त्यहाँ बुटिक छ, यहाँ कोशी भिजनसँग इक्विपमेन्ट छ, इक्विपमेन्ट यहीँ लिनुहोस् होइन। हामी त आफ्नो प्रदेशमा भएको चिजलाई चलायमान गराउने हो नि त, मसित लिङ्क भएका साथीहरूलाई म त्यो कनेक्सन दिन्छु नि, सबैलाई थाहा हुँदैन भनेर त्यो गरेर हामी काम गर्दैछौँ होइन।
अब उहाँसित त त्यो जनक सरहरूसित त जो पाइ त्यही मान्छे त बसेको छैन नि त। अनि उहाँले त्यो बिहेभ गर्ने होइन। अब त्यो नेगेटिभ गएर रुटली नै जाने भएको भए हिजै उहाँहरूलाई कहाँ कुन ठाउँमा कसरी भन्ने कुरा धेरै आइसकेको थियो, मैले कन्ट्रोल गरेँ होइन। चोट त मलाई परेको छ नि। यो कुरा सुन्ने बित्तिकै जो पनि यहाँ बुरुक्क उफ्रिन्छ। मलाई अघि एउटा साथीले गाली गरे, तपाईँ मलाई हिजो चारचोटि फोन गरेँ, मैले उसलाई सुनाइनँ, आज बिहान थाहा पाएछ। तपाईँ नहुँदाखेरि तपाईँले मलाई नभन्ने के किन जसो गरौँ त्यसरी हेप्ने पाउने हो, म अहिले केटाहरू लिएर जान्छु भन्छ। त्यसो नगरौँ साथी हो होइन, किनभने सुहाउँदैन। हामी त्यो नगरौँ, हामी संयम अपनाउँ। हाम्रो उद्देश्य भनेको चलचित्र नगरी यो क्षेत्रलाई इस्टाब्लिस गर्ने हो। हामी सबै अस्ति म प्रदेश एकबाट पनि सेलेक्ट भएर सबै ठाउँ हेऱ्यौँ होइन। अब यही क्षेत्र आसपासमा कतै बन्नु सक्ला होइन। अनि त्यो हुँदापछि भोलि त्यो वातावरण त अहिलेदेखि क्रिएट गर्नु पऱ्यो नि त। अब केहीले गर्छन् भनेदेखि त्यो सँगसँगै जाइ लाग्ने भन्दा त्यसलाई कसरी सल्युसन गर्ने त्योपट्टि हामी छौँ।
मैले एउटा अनलाइनमा पल शाहको पनि स्टेटमेन्ट हेरेको थिएँ।
हजुर हजुर,
उहाँले के भन्नुभएको थियो भने सुरुमा चाहिँ अरुण प्रधानले नै अलिकति मिसबिहेभ गर्यो र मेरो चाहिँ म्यानेजरसँग चाहिँ भनाभन भएको हो, ठेला धकेल धकेल भएको हो भन्ने पनि उहाँको स्टेटमेन्ट आएको थियो।
त्यो त नि त्यो साह्रै त्यो लज्जाजनक हो कि त्यो, किनभने हामीसँग यहाँ पत्रकार साथी दुनियाँ छन्। तपाईँ सीसीटीभी फुटेज पनि हेर्नु सक्नुहुन्छ, अहिले प्रहरी कार्यालयमा सीसीटीभी फुटेज पुगेको छ, त्यो हेर्दा प्रश्न हुन्छ क्या। त्यो उहाँले त्यो बिचरा उहाँ अब बच्चा भनौँ कि म्याच्योर भनौँ होइन, त्यो उहाँको त्यो थोरै ज्ञानले बोलेको कुराहरू हो क्या। किनभने त्यसको प्रुफ चाहियो नि त, इभिडेन्स। हामीसँग त इभिडेन्स छ नि त, डिएसपी कार्यालयमा पुगिसकेको छ। त्यो बच्चा दिमागले बोलेको हो होइन, त्यो कुराले उहाँलाई नै असर पार्छ। केही भने भोलि त्यो फुटेज आयो भने त कि यो उहाँ जति पनि मिडियाले उहाँको बारेमा लेखेको छ यो त फटा रहेछ भनेर साबित त हुन्छ नि त। भोलि प्रभाव के पर्छ, उहाँलाई पर्छ होइन। त्यो अनेस्टली रियलाइज गर्नु। जस्तै मैले सुरुमा उहाँले तपाईँको फोटो डिलिट गरेँ, मैले तपाईँको अब तपाईँलाई बोलाउँदिनँ भन्दा मैले थोरै स्वरमा बोलेँ, कडा स्वरमा बोलेँ है। त्यो मैले बोल्नु नहुन्थ्यो कि बा, त्यो मलाई त्यो कुरा फिल छ होइन, साथीहरूले पनि भनिरहेको छ होइन। अनि उहाँले पनि ठुलो भोल्युम ठुलो साउन्डमा बोल्नु, अनि मैले भोल्युम चाहिँ कम गर्नुहोस् है, भोल्युम चाहिँ अलिक सानो गर्नुहोस् पलजी भनेर मैले त्यसरी नै भनेँ। अनि त्यसपछि कुल हुनुभयो होइन। अनि पछि च्याप्टर क्लोज भनेपछि मैले पनि त्यो रियलाइज गरेँ, म पनि कुल, सक्यो, केही पनि भएको छैन, फिनिस, अब भोलि के गर्ने, त्यति मात्रै प्लानिङ हुँदैछ। त्यो बिचमा त उहाँहरूको धेरै चलिसकेको छ कुराहरू होइन। त्यो उहाँको बेवकुफीपन हो, त्यो कुराले उहाँलाई नै हान्छ, मलाई हान्दैन, किनभने भएको कुरा यो हो।
त्यो जब त्यो केटाहरू चाहिँ कतिजना आएको थिए?
10-15 जना हुन्थ्यो, तर सबै चिनेको, कसैको मामा मैले चिनेको, कसैको दाइ चिनेको होइन। अब उहाँहरूसित मेरो परिचय थिएन होला, अब जुनियर हुन्थ्यो कोही, अलिकति अब हामी जस्तो सिनियर त कोही पनि हुनु थिएन, तर प्रायः जसो चिनेको उहाँहरूले हामीलाई देख्ने बित्तिकै प्याक हुनुभयो। हामी सबै सौरभजी होइन, सौगातजी, हामी सबैजना टिमै बसेको छौँ। यसो हेरेर सबै नचिनेको अनुहार त होइन होइन। अब त्यस्तै अरू नचिनेको अनुहार हुन्थ्यो भनेदेखि उहाँहरू त कुटाकुट यहाँ त ठुलो दुर्घटना हुन्थ्यो नि, हो कि भन्नु न। अब यहाँ उहाँले त्यहाँ एक्सन लिएको बेला तुरुन्त मैले फेरि 10जना मान्छे बोलाएर ल यसो गर्दै गयो, यहाँ त ठुलो काटाकाट हुन्थ्यो नि त। त्यो गर्ने होइन नि त एउटा रेस्पेक्टेड कलाकारले होइन। र त्यस्ता किसिमका पिए पनि राख्ने होइन जसले चाहिँ उनीहरूको क्यारियर बर्बाद गर्छ। यस्ता मान्छेहरू पछाडि भयो भनेदेखि करियर साफ गर्छ होइन, त्यो चाहिँ राख्ने पनि होइन। उहाँले चाहिँ अब त्यो खै के भन्नु, अब उहाँहरू धेर बुझेको हो कि या अब धेरै अहिले व्यस्त भएर अलिकति अरू कुरा सोच्नु नभ्याएर हो कि, त्यो पनि हुन्छ
अब उहाँले म लिखित रूपमा चाहिँ म माफी माग्दिनँ भनेर उहाँले त्यो खालको अडान लिनुभयो भने के हुन्छ?
होइन। त्यो लिनुभयो भनेदेखि हामी आफ्नो काम गर्छौँ, उहाँहरू आफ्नो काम गर्नुहुन्छ।
त्यो भनेको कानुनी प्रक्रियामा
कानुनी प्रक्रियामा हामी जान्छौँ होइन, कानुनी प्रक्रियामा पनि जान्छौँ। र भोलि हामीले संस्थागत रूपमा गर्नुपर्ने गतिविधिहरू मैले कलाकार सङ्घ होइन, निर्देशक समाज, निर्माता सङ्घ, प्राविधिक सङ्घ सबैसित अपिल गरिसकेको छु। सबैलाई मैले त्यो बोधार्थ भनेर पठाइसकेको छु होइन। द्वन्द्व कलाकार सङ्घ सबैतिर म जान्छु। भोलि त्यसको एउटा निष्कर्ष निस्किन्छ, त्यसपछि जे हुन्छ हुन्छ।
साथीभाइको केही छ कि?
केही छ तपाईँहरूको?
होइन, अघि मिलेन भने चाहिँ उहाँको फिल्म रिलिज गर्न हाम्रो क्षेत्रमा रोक्छौँ भन्नुभयो होइन, त्यो त अलिक नमिल्दो भएन र?
हजुर होइन, कस्तो हुन्छ भन्दाखेरि त्यो नमिल्दो त वास्तवमै नमिल्दो, तर एउटा कलाकारलाई नि, एउटा कलाकार जुन आफ्नो मर्यादामा बस्नुपर्ने हो त्यो मर्यादामा बसेन भने उसको मर्यादामा ल्याउनुलाई त्यो कदम उठाउनै पर्छ। अहिले के भनिरहेको छु मैले त, एउटा माफी माग्ने कुरा न हो, त्यहाँ गएर माफी माग्दा त ठुलो कुरा होइन नि त। गल्ती त उनीहरूको छ, देख्ने पत्रकार साथीहरू छ, सीसीटीभी फुटेज छ, प्रहरी कार्यालयमा पुगिसकेको छ, त्यो हेर्दा प्रश्न थाहा हुन्छ। त्यो मर्यादा उहाँहरूले भुल्नुहुन्छ, भुलेरै म माथि त्यो बिहेभ गरेको नि त होइन। त्यसरी गर्दा गर्दै अनि उहाँहरू त्यो लाइनमा आउनुहुन्न भनेदेखि त अनि हामीले गर्ने त्यो संस्थागत त भोलि त्यो गर्नु सकिन्छ नि, त्यो त गर्नु पनि पर्दो रहेछ, ब्यालेन्समा त ल्याउनु पर्यो नि त। उहाँ सुपरस्टार महानायक राजेश हमाल पनि होइन होइन, उहाँ त्यस्तो भयङ्कर उहाँको फिल्म राख्दाखेरि दसौँ करोड कमाउने पनि होइन, होइन? फिल्म बनेको जति जम्मै मेरो विचारमा चलेको त कुनै पनि थाहा छैन, होइन? त्यो म्युजिक भिडियो युट्युबमा भ्युवर हुने बित्तिकै त ठुलो कुरा होइन नि त। हलमा गएर दर्शकले टिकट काटेर हेर्नु पऱ्यो नि, त्यो पो हो त। त्यो हैसियत त उहाँको अहिलेसम्म पुगेको छैन। ल हस्, सबैजनालाई धन्यवाद, नमस्ते।